पनि बनाउनु पर्छ, त्यसले गर्दा रमाइलो गर्नुपर्छ। ए टाढी पर्छ भण्डारा। हामी लाग्दैछौँ यी तिनटामा सर र कस्तो राम्रो देख्यो। आज तपाईँले यो भिडियोभित्र यति धेरै कुराहरू देख्नुहुन्छ नि, साह्रै रमाइलो हुन्छ। यो भिडियो अन्तिमसम्म रहनुहोला। एकजना युवाले आगो बालेर नाचेको नृत्यदेखि धेरैजना युवतीहरूको बेली डान्सदेखि ऊँटको यात्रा, हामी ऊँट चढेर यात्रा गर्दैछौँ मध्यराती। धेरैजना अगाडि लाइट बालेर यात्रा गर्दै हामी कहाँ गइरहेका छौँ त? यो मध्यरातीमा लामो यात्रा गरेका छौँ। अरूले एकदमै छोटो छोटो यात्रा गर्नुभएको थियो भने हामी ऊँट चढेर धेरै टाढा जाँदैछौँ। यो भिडियो साह्रै रमाइलो, साह्रै मजाको छ, अन्तिमसम्म हेर्नुहोला। बेली डान्स त झन् कुरै नगर्नुहोस् है त। एकदमै मजा आयो। यहाँ चिप्लेटी हो, हामी चिप्लेटी भन्थ्यौँ, अब यो स्केटिङ पनि भन्छ होला, के भन्छ यसलाई होइन। गऱ्यौँ, तलसम्म पनि पुगेँ, मैले अघि भिडियोमा पनि समावेश गरेँ र एकदमै मजा आयो। हावा सिरसिर सिरसिर चलिरहेको छ। यो स्पेसल्ली यहीँ डेजर्टमा आउनेहरूले लगाउने, यसलाई के भन्छ अघि मैले भनेको थिएँ, बिर्सी पनि हालेँ, यो नलगाइरहने भएको भएर होला। बालुवा बालुवा भएको छ, धुलो पुरै पसेको छ, तर पनि रमाइलो भयो। यो अनुभव हामीले नेपालमा गर्न पाइँदैन, विदेशका पनि धेरै ठाउँहरूमा गर्न पाइँदैन, किन भन्दा यो ठाउँ अलिकति सुक्खा भएको कारणले, मरुभूमि अलिकति धेरै भएको कारणले दुबईले यसैलाई प्रयोग गरेको छ, जुन टुरिज्ममा एकदमै धेरै प्रयोग गरेको छ र धेरै आय स्रोत पनि बनाएको छ। यहाँ बाहिरी दुबईको जो शेखहरू हुनुहुन्छ उहाँहरूभन्दा पनि बाहिरीलाई रोजगार धेरै मिलेको छ यहाँ, जस्तो नेपाली, पाकिस्तानी, बङ्गलादेशी, इन्डियनदेखि लिएर धेरै ठाउँको अफ्रिकातिरहरूबाट पनि धेरै आएको देखिन्छ। यहाँ यस्तो यस्तो कुरालाई प्रमोट गरेको छ। यस्तो मरुभूमिमा कत्रा कत्रा बिल्डिङहरू ठडाइदिएको छ। अब यसैलाई प्रयोग गरेर अब यसरी हेर्नु त कति छन् कतिकै यहाँ टुरिस्ट। हामी अघि आउँदाखेरि उता बाइक सफारी गर्दा पनि त्यस्तै धेरै थिए, यता गाडीमा पनि त्यस्तै, एउटै गाडीमा 6 जना 7 जना लिएर सर्र हिँड्नु मिल्ने होइन। यहाँ आएर मजाले रमाउनु मिल्ने, शीतल हावा, अहिले त ठिक्क शीतल भएको छ, नत्र गर्मीमा त गर्मी नै होला। यहाँ अब यो स्केटिङदेखि लिएर त्यो बाज कि चिल भन्छ त्यसलाई हातमा लिएर घुम्नेदेखि धेरैवटा कामहरू, एकदमै एडभेन्चर पनि र एकदमै इन्टरटेन पनि दुवै हुने। अब लगभग लगभग सबैतिरको मान्छेहरू गइसके। अब 40 मिनट लाग्छ अरे अर्को ठाउँमा पुग्न, त्यहाँ पनि कार्यक्रमहरू हुन्छ अरे, त्यहाँ डाँडाबाट पनि जाँदै हुन्छ। हेर्नु न, यो आँखाले देखिएसम्म त्यो लाइटभन्दा वरसम्म सबै यही भाग हो। यहाँ चाहिँ गाडीहरू लिएर कुदाउने, हाम्रो गाडी अघि यहीँ बिग्रियो, यहाँ आएर बसेको छ अहिले। यहाँ धेरैजना छौँ हामी, 10-12 जना, सबैजना मिलेर एकदम रमाइलो गऱ्यौँ। यहाँ हाम्रो स्याङ्जाली दाईलाई भेट्यौँ, दाईसँग पनि एकदमै रमाइलो भयो। एकदमै बब्बाल ड्राइभिङ गर्नुहुँदो रहेछ, हुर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 ु बालुवा उडाएर त्यो एकदमै मजा आयो, सबै कुरो सही भयो। अहिले हामी डेजर्ट सफारी सकेर आउँदैछौँ। पहिला सुरुमा बाइकमा गऱ्यौँ सफारी, त्यस पछाडि गाडीमा, यही गाडीमा, त्यसपछि हामीसँगै अर्को गाडी पनि थियो, 8-10 जना छौँ हामी, 10-12 जना। अनि अर्को गाडीमा चाहिँ हाम्रो नेपाली दाई नै हुनुहुन्थ्यो, उहाँको आफ्नै रहेछ त्यो डेजर्ट सफारी, उहाँ आफैले नै ड्राइभिङ गर्ने, स्याङ्जाको दाई, उहाँसँग कुराकानी पनि गरेर अहिले हामी जाँदैछौँ। अब कहाँ जाँदैछौँ? जान चाहिँ
अब हामी बेली डान्स हेर्नको लागि।
बेली डान्स, बेली डान्सहरू त्यो फ्रीमा हो त्यो culture.
बेली डान्सहरू, कल्चर डान्सहरू, अब एक क्याम्प हुन्छ त्यहाँभित्र,
Fire dance, fire dance,
Fire dance, A okay, fire dance,
fire dance होइन,
fire dance, tanura dance, belly dance, barbecue dinner,
okay, ओ
barbecue
camel ride, everything there in the camp.
वा, A okay, ओ उसमें है, क्रुज में है कि नहीं?
नै भित्र, यो डेजर्ट भित्रै हो, भित्र।
डेजर्ट में, डेजर्ट के अंदर बीच में कैंप है, उस कैंप के अंदर बीच में वो सारी चीजें होती हैं, सब लोग आते हैं वहाँ पे, वहाँ पे खाना होता है, वहाँ पे बेली डांस, सारा परफॉर्मेंस होती है।
ए ए ओके, हाँ, ए ओके, ए ओके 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 ओके। कति टाढो हो दाइ यहाँबाट?
यहाँबाट अब करिब करिब 20-25 मिनट जति।
20 मिनट।
20।
खास यो के हुन्छ, एउटै प्याकेज हुन्छ कि छुट्टै छुट्टै के?
सबै सबै एउटै प्याकेज हो, प्याकेज एउटै हुन्छ।
ए के के पर्छ त्यसमा सबैमा?
त्यसमा अब यिनीहरूले अब फर्स्ट अब एक गाडीमा पिकअप गर्यो, त्यहाँबाट यो बाइक कुदाउने ठाउँमा लिएर जान्छ।
पिकअप गर्यो, हजुर हजुर हजुर, त्यसमा अनि अब त्यो
त्यहाँ चाहिँ पर्सनल पैसा तिर्नुपर्छ, त्यो बाइक अरू चाहिँ यिनीहरूको प्याकेज हुन्छ। अब यहाँबाट अब हामीलाई चाहिँ त्यहाँभित्र फेरि अब यही डेजर्टभित्र बिचमा चाहिँ यिनीहरूले एउटा क्याम्प बनाएको हुन्छ क्या, क्याम्प बनाएको हुन्छ।
हजुर,
अनि त्यहाँनिर चाहिँ कल्चर प्रोग्रामहरू होइन, अब बेली डान्सहरूदेखि लिएर त्यहाँको कल्चर प्रोग्रामहरू हुन्छ।
ए ओके, ए हजुर
यहाँको चाहिँ दुबईको फायर डान्सहरू हुन्छ।
हजुर हजुर,
अनि त्यस सँगसँगै त्यसपछि अब त्यहाँ डिनरहरू होइन, त्यहाँ अब डिनर सिनर लियो।
ए ओके ओके,
अब त्यहाँनिर चाहिँ अब क्यामल त्यहाँनिर अब सबै चिजहरू छ त्यहाँभित्र भनौँ न।
ए ओके, भनेपछि यो चाहिँ अलि टाढा टाढा रहेछ होइन त?
यो भित्र किनभने अब त्यहाँबाट करिब यहाँबाट हामी चाहिँ अब दुबईपट्टि नै फर्किरहेछौँ अहिले।
ए हजुर हजुर
हामी ओमानको बोर्डर साइडमा थियौँ अघि होइन, अब हामी दुबईपट्टि नै फर्किँदैछौँ।
हजुर हजुर हजुर
दुबईपट्टि फर्केर अलिकति बिचबाट करिब करिब हामीलाई 10-15 मिनट जति भित्र त्यो डेजर्टभित्र लिएर जान्छ क्या।
हजुर।
त्यहाँ चाहिँ क्याम्पहरू अब कमसेकम 150-200वटा क्याम्प छ त्यो भित्र, 150-200वटा क्याम्प हुन्छ।
ए ओहो, 150-200 वटा?
अब यो चाहिँ आफ्नो ग्रुप हुन्छ, त्यो ग्रुपमा कमसेकम 400-500जना, 400-500जनाको चाहिँ एउटा क्याम्प हुन्छ कि।
ए हजुर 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 हजुर।
त्यहाँभित्र धेरै मान्छेहरू हुन्छन् त्यहाँनिर, तर देखाउने चाहिँ एउटै हो, प्रोग्राम चाहिँ एउटै हो, प्रोग्राम चाहिँ एउटै
ए ए ओके ओके। ए प्रोग्राम चाहिँ एउटै देखाउँछ। ए अनि त्यो अलिकति ढिलो गऱ्यो भने छुट्टीहरू नि पनि हुन्छ?
हो हुन्छ। यिनीहरूको टाइमिङ हुन्छ, त्यो टाइमिङभित्र यिनीहरू ठ्याक्क पुग्छ।
ए भनेपछि त्यो फिक्स टाइम हुन्छ होला होइन? ए ओके। ल अहिले हामी अब त्यो सफारी सकेर जाँदैछौँ। द्रुत गतिमा दौडिँदै हुनुहुन्छ दाजु, पक्कै छुट्छ भन्ने टेन्सन होला। अनि त्यहाँ गएर के हुन्छ त्यो पनि हेरौँ। भिडियोहरू आएको आइछन् दुबईको भिडियो, तपाईँहरूले एकदम धेरै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। किन भन्दा तपाईँले अहिले दिनुभएको मायाले हामी अर्को पटक अर्को देशमा आउँछौँ तपाईँहरू भएकै ठाउँमा। दुबईभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले सेयर गर्नै पर्यो, दुबईमा हुनुहुन्छ भने त झन् तपाईँले विशेष सेयर गर्नु पर्यो र प्रतिक्रिया पनि दिनु पर्यो। कति कुरा हामीलाई थाहा नहुन सक्छ, तपाईँहरू 8-10 वर्षदेखि बसिरहनु भएको हुन्छ, तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ। जस्तो नामहरू, जुन ठाउँको नामहरू हामीले एक्ज्याक्ट प्रोनाउन्स गर्न सकिँदैन कहिलेकाहीँ, त्यो कारणले गर्दा पनि केही केही कुराहरू बिग्रिएको छ भने कमेन्ट गर्दै जानु होला, हेर्दै सुध्रिँदै जाने, सुधार्दै जाने हो नि त। अब यो नर्मल्ली हामी प्रिपेयर भएर गर्दैनौँ, जहाँ जे देख्छौँ त्यही गर्छौँ। त्यसैले गर्दा बाटो बवाल छ। अब यो दुबई नै रिटर्न हुँदैछौँ हामी। टक्क यो बाटो ठुलो, एकदमै ठुलो बाटो छ। अब यही बाटो रिटर्न हुँदै जान्छौँ। ऊ हाम्रो गाडी एउटा अगाडि गयो भर्खरै, यही गाडी हो। अनि त्यहाँ के हुन्छ अनि त्यो पनि देखाउँछु है त, अन्तिमसम्म बस्दै गर्नुहोस् है त। यति सिधा छ कि डोरी तानेको जस्तो भन्छ नि, ट्याक्कै यसैलाई भन्ने हो। जतिसम्म हेर्नुहुन्छ त्यतिसम्म सिधा देखिएको छ कि, बिचमा टक्क लाइट। डेजर्ट सफारी सकेर अहिले आइपुग्यौँ क्याम्पमा। यो चाहिँ क्याम्प अरे। यहाँ चाहिँ अब नाचगान रमाइलो यताउता, अब के के छ थाहा छैन, अब हेरौँ है त।
क्यानल राइड, क्यानल राइड, डान्स,
ए यहाँ कति छ कति। ए ओके, रातिमा नि हुन्छ क्यानल लाइट? ए ओके।
डान्स।
कति छ अरे दाइ यहाँ चाहिँ यस्तो क्याम्प भनेको चाहिँ?
अनि यो क्याम्प करिब करिब यस्तो 200वटा भन्दा बढी हुन्छ छ होला।
200 है? आमामा।
एउटा क्याम्पमा करिब करिब 500-600 जनाको क्याम्प हुन्छ एउटामा। अब यो अहिले हामीले जति पनि यहाँ ऊ त्यो पल्लो साइडबाट हामीले गाडी देखाएको छौँ नि, यो गाडी सबै अझ अरू आउने क्रम अझै जारी नै छ यहाँ, अरू आउने क्रम जारी नै छ।
पर हो। हजुर हजुर हजुर। कति छन् कति? ए ओके। जस्तो अब एउटा रिसोर्ट जस्तो भनौँ न, करिब 200वटा जस्तो रिसोर्ट छ यहाँ भनौँ न।
रिसोर्ट जस्तो
त्यो अब डेजर्ट सफारी गराएर लिएर आएर 200वटा जति रिसोर्टमा चाहिँ ती मान्छेहरूलाई लिएर आएर देखाइन्छ, नाचगान र यहाँको कल्चरल कुराहरू सबै देखाइन्छ होइन त।
हो।
यो सबै बाटो नि यहाँ केही गरिएको छैन, यही डेजर्टमै हिँड्ने हो सर। र अब हामी पनि जान्छौँ यताबाट। अब सुरु हुन्छ, के के हुन्छ म देखाउँछु, हेर्दै गर्नुहोस् है त। अब राति भयो, लगभग 7, 7:30को समय भयो।
अब भित्र धेरै रमाइलो हुन्छ, दिन रमाइलो हुन्छ।
अब भित्र रमाइलो हुन्छ अरे बहुत। अब हेर्दै जाउँ।
पुरै थाकेर आएको थकान चाहिँ सबै मेटिन्छ त्यहाँनिर।
हो नि हो नि, सही हो। र रमाइलो हुन्छ अरे भन्दै गएको हामी जान साथ हेर्नुहोस् त कस्तो दृश्य देखियो। यो टक्क आफ्नै ड्रेसमा होला सायद, कस्तो सुन्दर नृत्य प्रस्तुत गर्नुभयो करिब 5जनाले। यो नृत्य हेरिसके पछाडि हामी पालो कुरिबसेका थियौँ अर्को के आउँछ भनेर। यहाँ चाहिँ धेरैजना जम्मा हुनुभएको छ, एउटै क्याम्पभित्र यति धेरै हुनुहुन्छ हेर्नुहोस् त। केही नेपाली पनि हुनुहुन्छ यो रमाइलो हेर्न आउने। डेजर्ट सफारी घुमिसकेपछि बेलुका यो रमाइलो हेर्नको लागि यहाँ ल्याइँदो रहेछ। त्यसपछि हामी पनि टक्क बसेर हाम्रो टोली करिब 10-11 जनाको टोली बसेर मजाले यो दृश्य निहाल्न थाल्यौँ, यो नृत्य हेर्न थाल्यौँ। विभिन्न चरण हुँदै यहाँ चाहिँ बबाल बबाल नृत्य हुन्छ अरे है, कुर्नुहोस् है। अब तुरुन्तै एकजना युवा आएर यस्तो लेडिजको जस्तो पहिरन लगाएर सरर नाच्नुभयो। यो बत्ती बल्ने पहिरनमा उहाँलाई साह्रै सुन्दर नृत्य गरेको देख्न सकिन्थ्यो। यो हातमा लिएको कुराहरू खोल्दै खोल्दै कति बबाल बनाउनु भयो भने यसलाई त यस्तो नानी जस्तो बनाइदिनु भयो। उहाँको नृत्यलाई पनि एकचोटि सबैजनाले सम्मान व्यक्त गरिदिनु होला। त्यसपछि आयो पालो बेली डान्सको। चट्ट तरबार जस्तो चिज टाउकोमा राखेर, यो तरबारै हुनुपर्छ, टक्क बेली डान्स, सुन्दर बेली डान्स, यस्तो मजाले दुईजना युवतीहरू नाच्न थाल्नुभयो। एकछिन पछाडि लाइट निभाएर कपडामै झलझल्ती बलेका लाइटहरूसँगै यति सुन्दर नृत्य गर्नुभयो, हामी हेरिरह्यौँ।
यही ठाउँमा एकछिन पछाडि खाने व्यवस्था पनि छ र हामीलाई एकछिनपछि घुमाउने व्यवस्था पनि छ। त्यो पनि के के हुन्छ हेर्दै जाउँ। यो नृत्य पनि साह्रै सुन्दर थियो। अन्तिममा आएको यो युवाको आगोसँग खेलेको नृत्य त झन् यस्तो बवाल कि कुरै नगर्नुहोस्। त्यहाँ सबैजना ताली बजाउँदै हुनुहुन्थ्यो। लास्टमा I love Dubai लेखेको ठाउँमा लगेर आगो टक्क लगाएपछि त्यहाँको तालीको गडगडाट।
यात्राको सबै कुराहरू सकेर, खानपिन सकेर, कल्चरल डान्स सान्स सब सकेर अब आउँदैछ ऊँटमा सवारी। ऊँटमा सवारी डराउनेको हो। ए हाम्रो साथीहरू त चढी पो सक्नुभएछ। ए अब हामी कहिले चढ्ने? अनि दुइटा एकै एउटै लिएर हिँडिदिने हो, हामी चढ्न नपाउनु। ल है, अब यसमा, अब पालो यसमा हेरौँ के के हुन्छ। अब हामी क्यानल राइड, क्यानल राइड। ओके लाउ न न कति बिचरा त्यहाँ, त्यो मेरो त फेरि इम्पोर्टेन्ट छ, ऊ त्यही कालो क्यानल राइड। अब हामी ओ यो त फायर छ यार। ओए ऊ धन्नै घोप्टा हाने, धन्नै उँधो मुन्टो लगाइदिएन यार यसले त। ओए हाम्रो केटाहरूलाई धन्नै उँधो मुन्टो लगाइदिएन, मलाई पनि धन्नै लगाइदिएन। यो रिसायो भने त क्यार छ। ओए हिँडो हिँडो, ल है ल है, मेरो मोबाइल खोइ। अब यसरी लाग्यो, अब यसैमा नेपाल गइन्छ यतैबाट। ल साथी राम्ररी हिँड, अब क्यार्ने।
पुग्नु त पुगिन्छ होला नि त होइन?
दाईको त अमेरिका हो, यसैमा हानिँदैछ है, हानिँदैछ है। ल है हाम्रो यहाँ दाई यता उहाँको पनि, तपाईँको त उहाँ पनि दाई भने होइन र? ए तपाईँ कति साल, तपाईँ त साह्रै फुच्चे हुनुहुन्थ्यो यार, अघिदेखि दाई भनेको। हाम्रो भाइ हो उहाँ। अनि भनेपछि त अनि तपाईँले उहाँ सब भाइ के अब के गर्ने, बुढो भयो यार। रमल गाडी घुमिँदैछ है। अब अलि थोरै भन्नुपर्ने बेला भयो होइन? ठिक छ नि भिडियो? ल अब यसरी नै आजको लगभग लगभग रात्रिकालीन बसाइ टुङ्गिँदैछ, हिँड्दैछौँ। फोटो पनि घ्याच घ्याच हानिदिनु ल, त्यहीँबाट भिडियोमै कन्टिन्यूमै हुन्छ, भिडियो खिच्दै खिच्दै नै हानिदिनु भयो हुन्छ। अलि नजिकबाट फोटो त हान्नुपर्छ नि। थोडा जाए भाइ, हम भ्लग बना रहे हैं इसलिए थोडा यसो गफसफ हानेको। अब गफले काम गरै गरेन थाहा छैन, हान्न चाहिँ हान्ने हो एक राउन्ड गर्छ गर्छ। एक फोटो भी लिना है, मत बैठाइए इसको।
यो रोक्ने बेला चाहिँ अगाडि दह्रो समात्नु है, अगाडि भत्कै जान्छ फेरि।
ओए आउने बेला नि घ्याचेकै थियो नि दुईवटा भाइहरू। यी यहाँबाट हानिदिनु त फोटो, अब नजिकै आएर, नजिक आएर हानिदिनु ल। हजुर हानिदिनु ल। होल्ड टाइट, होल्ड टाइट, ओए होल्ड टाइट अरे, होल्ड टाइट। ओए ओए यिनीहरू त ओए ओए धन्नै गएन। ओए ओए अब जर भाइ यो रिसाएर लास्ट। ओए साथी न केही नगर ल, केही नगर ल, यो त फायर छ यार। साथीहरू धन्नै ढलेन। फाइनल कल भन्ने थाहा छ नि तपाईँलाई? फाइनल कल भयो। अब दोहोऱ्याएर चढियो क्यानल, ए क्यामल। अनि मिल्छ, दुईजना मिल्दैन र मिल्छ? ए थोडा बच्चा है, थोडा बच्चा है, ठिक है। वेट उसका कम है। ए तपाईँ र म नै लेखाएर चल बस्नु अगाडि, अब फेरि तपाईँ चढ्न नसक्ने होला। ओ गुड गुड गुड। अब हामी जाँदैछौँ। हजुर रखिए, पछाडि ढल्किनु पर्यो। के डर लाग्यो? डर लाग्यो तपाईँलाई? ओइ होए राजाजी राजाजी।
ल क्यामेरा समात्नु, ल सक्नुहुन्छ? हो ट्याक अलि तल, हो ट्याक्क यसरी हिँड्नु। होइन होस्, तपाईँलाई अब अलि आइडिया हुन्न, मै समाउँछु।
रम्बल गाडीमा
दाजु युएसए नै जाने हो? यता यतै डङ्कीको बाटो। ल साथीहरू लाग्यो है हामी त डङ्कीको बाटो। डराउने मान्छे, डराउँछ नहीं होगा भाइ हो। हम किसी को विश्वास कर नहीं सकते ना भाइ। के छ, ठिक छ नि साथीहरू? कस्तो लाग्दो रहेछ अरू राजा जस्तो घोडामा चढेर आफू लुई लुई हिँड्दा कस्तो हुँदो रहेछ? घोडा भन्दा गधालाई भनेर भन्यो भने होइन नि, यो त ऊँट हो भन्नुपर्छ। आया को हो त्यो ऊँट चराउने? भाग्य नेउपाने दुबईको रम्मलघारीमा ऊँट चढाउँदै। रम्मलघारी भने बालुवाघारी हो नि है साथीहरू, फेरि धेरै
त्यो भन्दाखेरि मेक्सिको जङ्गलबाट अमेरिका
नबुझाउँ।
नबुझाउँ।
छिराउने यसरी रहेछ नि त।
अब यता यता सर्यो अब क्यामेरा। ल अब हामी अघि पनि दुईजनै थियौँ, अहिले पनि दुईजनै हामी नै पऱ्यौँ। के छ यतातिरको हालखबर?
एकदम ठिक छ।
ठिक छ नि दाइ?
हामी यो मेक्सिको जङ्गलबाट छिर्दैछौँ।
मेक्सिको जङ्गलबाट छिर्दैछौँ।
यो बच्चा रहेछ नि त।
अँ रिसाइरहेको बच्चा बच्चा रहेछ, बच्चा हो अरे, तर ठुलो ठुलै छ छन चाहिँ, तर अब हामीलाई त थाहा हुन्न बच्चा हो नि। हामी चाहिँ यहाँ थियौँ है साथीहरू, यहाँ थियौँ। अब यसलाई पनि यति चाहिँ गर्नै पर्छ कि। उहाँ हाम्रो दाई हुनुहुन्छ त्यहाँ, स्याङजाली दाई। अब
आपका वीडियो
ऊ उधर है ओ क्यामलवाला भाइ। अब यति गर्दै आजलाई चाहिँ भिडियो हामी ऊँटबाट झर्दाखेरि सकिन्छ।
हाम्रो भाग्य सर चाहिँ ऊँटको गोठालो हो।
त्यसलाई त दामी सुहाउँदो रहेछ, चिन्ता नगर, म फिल्म बनाएँ भने एउटा रोल दिन्छु तँलाई ऊँट डराउने। या यो सबै रमाइलो है साथीहरू, फेरि कसैलाई हेप्यो कसैलाई चेपेर बोल्यो यताउता भन्ने नसोच्नु होला। ओइ यस्तो यत्तिको ठाउँ भएको बेला, घुमेको बेला, फिरेको बेला यत्तिको रमाइलो चलाउनु पर्छ, नत्र फेरि एकहोरो काम धाम यताउता मात्रै भयो भने लास्ट बोरिङ हुन्छ कि। अनि लाइफलाई अलिकति इन्जोयमेन्ट पनि बनाउनु पर्छ, त्यसले गर्दा रमाइलो गर्नुपर्छ। ए टाढी पर्छ भण्डारा। हामी लाग्दैछौँ यी तिनवटामा सर र कस्तो राम्रो देख्यो। कसैको मोबाइलले फोटो पनि हानिदिउँ है लाइट आयो बेला। ल त सर हानिदिनु त, तपाईँ नै हो हाम्रो लागि। अब तपाईँको आइफोनबाट यसो एउटा फोटो स्विच अफ हाम्रो थियो नि त आइफोन। ओए कहाँ छ? हो हानिदिनु त, यहाँ लाइटले ट्याक्क पुग्यो बेला। यता हेर्नु त सर, यता सिङ्गल हान्नु अनि बल्ल उता, पहिला यता सिङ्गल हान्नु अनि ल हामी दुईजनाको।
आप रुकेंगे तो वो रुकेगा।
आप रुकेंगे तो रुकेगा, सही बात। ओके खड़े हो जाओ, फोटो लेंगे भाई।
आप रोक्न चाहिएन,
इधर आ जाए सभी खड़े हो जाए, मैं फोटो निकालता हूँ।
नो हमारा भाई फोटो लेगा। यही हो है हामी बसेको चाहिँ, हामी डेजर्ट आएर बसेको क्याम्प त्यही हो। रिसोर्ट जस्तो हुँदो रहेछ यहाँ चाहिँ, भित्र चाहिँ नाच्ने गाउने बजाउने खाने पिउने सब हुँदो रहेछ। अनि त्यो गरेर अनि लास्टमा चाहिँ ऊँट चढ्यो। ल है साथीहरू, ल है, दुईवटा औँला माथि तिनवटा औँला तल। ल है हात खडा गर, दुईवटा औँला माथि तिनवटा औँला तल। तपाईँको यो हात नलैजानु हो, त्यो मात्र लैजानु हो। देब्रे हात कसैले नउठाउनु, दाहिने मात्रै उठाउनु। ओके भाइ, अब यति गर्दै यहाँ समाउनु पर्छ, नत्र अहिले हामी घोप्टे परिन्छ।
एक्सर्साइज चाहिँ राम्रो भयो।
एक्सर्साइज दामी भयो।
तपाईँलाई कस्तो भयो भन्नुहोस्?
म त आफै साउ सुरु गरेको अनि
मजा भयो नि, ऊँट डराउन मजा आउँदो रहेछ।
ए भाइ किधर ले जाएको साउ इधर है।
बैठाइए भाइ, बैठाइए। हातको दर ढल्काइए।
बस्ने हेर्नु है, यस्तो डरमर्दो हुँदो रहेछ यो बस्दा।
डर लाग्दै बसाउँदो रहेछ यसले चाहिँ।
बसाइ चाहिँ कडा हो।
ओइ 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 नठेल ओइ।
यसले ठेलो यार। ओए ओए, यो रिसा यार यो। ओए नरिसा, ओए यस्तो हुँदो रहेछ हालत। ओए ओए फायर छ यार। साथी नरिसा न यार, के रिसाइरह यार।
आप कितना बार ऊँट में के भने चढेकोलाई के भन्छ?
मजा भयो, रमाइलो भयो।
एवरी डे देते हैं, एवरी डे देते हैं खाना।
देता है।
हाँ, खाना देते हैं तो ये आप लोगों को लेके चलता है।
चलता है।
खाना पानी भी मैं एवरी डे देता हूँ, लेकिन ये एक महीने तक पानी ना पिए तो रह सकते हैं, कोई बात नहीं।
कॉफी सफी भी नहीं पीते हो?
ये कैमल है, ये इंसान नहीं है, कॉफी पीते हैं।
सरी सरी। सकिन्छ त यहाँको मान्छेसँग बोलेर।
यस्तो भएछ कुरो, त्यही भएछ। के भयो भने त्यही भयो।
और ये वेज है, नॉन वेज नहीं है। ये वेज है, नॉन हाँ, वेज खाते हैं।
भेज है?
वेज खाते हैं।
चिकन
चिकन वो आप लोग खाते हैं ना, हम लोग खाते हैं, ये नहीं खाते।
ओ ल ठिक छ।
आज दुबईको नेसनल डे, त्यही भएर बुर्ज खलिफामा बत्ती यस्तो दामी बलेको छ, झललललल।